बाग्लुङ कालिका भगवती मन्दिरको गेटनिर आइपुग्यो। हामी चाहिँ बाहिर निस्कने क्रममा छौँ। अब बाग्लुङ कालिका भगवती मन्दिर भित्रबाट सबैलाई नमस्कार। यति बेला हामी बाग्लुङ कालिका भगवती मन्दिर भित्र छौँ। आउनुहोस्, हामी सँगसँगै मन्दिरको दर्शन पनि गरौँ। बाग्लुङ कालिका भगवती मन्दिर। आज भक्तजनहरूको त्यति भिडभाड छैन। पारी चाहिँ चिडियाघर अवस्थित छ। चिडियाघर। हाम्रो गुरु हुनुहुन्छ। यो चाहिँ मन्दिरको पछाडिको भाग हो, पछाडिको भाग। हामी चाहिँ अहिले दुईजना छौँ। मेरो साथमा गुरु हुनुहुन्छ। के छ हालखबर? यति बेला हामी मन्दिरबाट बाहिर निस्कने क्रममा छौँ। मन्दिरभित्र के कस्ता दृश्यहरू छन् देखिन्छन्, सबै अवलोकन गर्दै हामी बाहिर निस्कने क्रममा छौँ। यो दायाँ बायाँ देखिने चाहिँ सबै घन्टीहरू हो। सबै घन्टीहरू। गुरु ठिक छ नि? मन्दिरबाट अलि तल एउटा सानो मन्दिर यहाँ पनि अवस्थित छन्। सानो मन्दिर छन् यहाँ। यहाँ चाहिँ 9वटा धारोहरू रहेको छ। 9वटा धारोहरू स्नानको लागि। यहाँ पनि धारो नै अवस्थित छ पानीको लागि।
छौँ, हामी हिँड्दैछौँ। यहाँ पनि एउटा सानो मन्दिर अवस्थित छन्। यहाँनिर सानो मन्दिर छन्। यो बायाँ साइडको बाटो चाहिँ तल मालडुङ्गा पुग्दछ। यहाँ पनि एउटा मन्दिर अवस्थित छन्। मन्दिर अनि एउटा रुख। यो रुखमा चाहिँ ढाडहरू दुखेको खण्डमा यसमा ढाडहरू घोटियो भने ठिक हुन्छ रे भन्ने किंवदन्ती रहेको छ यो रुखमा। घन्टी अवस्थित छन् यहाँ। बाग्लुङ कालिका भगवती मन्दिरको गेटनिर आइपुग्यो। हामी चाहिँ बाहिर निस्कने क्रममा छौँ अब। फाइनल्ली बाहिर निस्किसकेको अवस्था। गुरु ठिक छ नि? आजको हाम्रो यात्रा चाहिँ बाग्लुङ कालिका भगवती मन्दिरसम्मको मात्रै रहेको थियो। अर्को भिडियोमा अरू नयाँ नयाँ ठाउँहरूको भिडियो ल्याउने प्रयास गर्नेछु भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।